छपाई र पुस्तक छपाईको बारेमा अलिकति आग्रह गर्न चाहेँ मैले। मतपत्र छपाईको लागि निर्वाचन आयोगलाई यो सार्वजनिक खरिद ऐनावलीले प्रशस्त ठाउँ दिएको छ, पुरै अधिकार दिएको छ आयोगलाई। उसले सार्वजनिक खरिद अनुसार चाहिँ खरिद नगरिकन सोझै खरिद गर्न पनि सक्छ, 2-3 दिनको सानो सूचना गरेर पनि यो खरिद गर्न सक्छ भन्ने पूर्ण रूपमा त्यहाँको आयोगलाई पूर्ण रूपमा त्यो जिम्मेवारी दिएको छ। त्यसको प्रबन्ध हाम्रो सार्वजनिक खरिद ऐनमै व्यवस्था छ कि निर्वाचन आयोगले सोझै खरिद गर्न सक्छ कुनै पनि सामग्रीहरू, जति करोड जति अर्बको भए पनि त्यसमा कुनै किसिमको समस्या छैन। त्यसैले मतपत्र छपाईमा छिटो छरितो भएको छ। साथसाथै हाम्रो जनक शिक्षामा पनि मतपत्र छपाईको कहाँ हामीले पायौँ भने छोटो सूचना अर्थात् 7 दिने सूचना गरेर त्यसको लागि चाहिने र मेटेरियलहरू खरिद गरेर त्यसको छपाई सामग्रीहरू, प्याकिङ सामग्रीहरू खरिद गरेर छिटो छरितो गरौँ भन्ने किसिमको सञ्चालक समितिमा पनि त्यसको व्यवस्था छ। तर पाठ्यपुस्तकलाई त्यसमा समेटिएको छैन। मतपत्र जस्तै हामीले पाठ्यपुस्तकको पनि चाहना राख्छौँ, तर मतपत्र जस्तै पाठ्यपुस्तकको लागि पनि हाम्रो सञ्चालक समितिमा निर्वाचन आयोगलाई सार्वजनिक खरिदले ऐनले दिए जस्तै हाम्रो जनशिक्षाको सञ्चालक समितिलाई त्यो राइट दिइयो भने पक्कै पनि हामीले समयमै यो पाठ्यपुस्तक छपाईसँग सम्बन्धित सामग्रीहरू खरिद गरेर समयमा उत्पादन गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
प्रोक्युरमेन्ट एक्टले चाहिँ हाम्रो त्यो प्रतिस्पर्धाबाट टेन्डर गरेर जा भन्छ, त्यसलाई चाहिँ वेभ गर्नुपर्छ पर्यो भन्ने चाहिँ जनशिक्षाको भनाइ हो। त्यो चाहिँ कागज खरिदमै हो, उहाँले जिटुजीको कुरा उठाउनु भएको होइन। अनि अर्को चाहिँ हामीले अब रङ्गिनको कुरा पनि एउटा इस्यु छ, यो चाहिँ अलिकति राजनैतिक इस्यु पनि छ त्यो यहाँहरूसँग भन्ने, किनभने विद्यार्थीलाई 4 करोडको रङ्गिन किताब दिनुपर्छ भन्ने चाहिँ भएपछि रङ्गिन किताब चाहिँ बजेट वक्तव्यमा नीति कार्यक्रममा समावेश हुँदै हुँदै आउने, अनि त्यो कक्षा अपग्रेड हुँदै हुँदै जाँदा अहिले 10 सम्म पुग्यो।